साथीहरू नमस्कार। कहिलेकाहीँ भुइँमा हेरेर सबै उत्तर दिएर, भित्तामा हेरेर सबै उत्तर दिएर अथवा I contact नगरिकन, प्रोपर I contact नगरिकन उत्तर दिएर पनि लोकसेवा पास होइन्छ। रिटर्न राम्रो छ, अरू एक्सिलेन्ट छ भने ओके। ड्रेसकै कुरा गर्दा पनि jeans pant, T shirt, sports जुत्ता लगाएर जाँदा पनि लोकसेवामा राम्रो अङ्क आएको हुनसक्छ। तर स्ट्यान्डर्डहरू के के हुन् त, के गर्दा चाहिँ अलि बढी प्रोफेसनल, अलि बढी वैज्ञानिक, अलि बढी व्यावसायिक देखिन्छ त भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यसकारणले आजको भिडियोमा हामी इन्टरभ्यूमा I contact कसरी गर्ने त भनेर चर्चा गर्छौँ। म तपाईँलाई हेर्दैछु, तपाईँ पनि मलाई हेर्नुहोस्, मेरो आँखामै हेर्नुहोस्, I contact गरौँ न त भनेर I contact हुन्छ त? पक्कै हुँदैन होला। फेरि आँखों में तेरी अजब सी अजब सी अदाए हैं भनेर यसरी एकअर्कालाई हेरेर पनि त I contact हुँदैन होला नि त। त्यसो भए वास्तविक I contact कसरी गर्ने त? यही हो मौका। नन स्टप हेरेको हेरै गर्ने हो कि एउटालाई मात्र हेरिरहने हो कि, त्यस विषयमा हामी आज चर्चा गर्छौँ। खासमा I contact गरेर इन्टरभ्यू दिनु भनेको आफ्नो कन्फिडेन्स लेभल सो गर्नु हो, आत्मविश्वासी हुनु हो र आँखाको हावभाव, बडीको हावभावबाट कुनै पनि मान्छेले बोलिरहेको कुरामा कतिको यथार्थता छ, कतिको डेडिकेसन छ, कतिको कन्फिडेन्स छ भनेर चेक गरिन्छ। त्यस कारणले I contact गर्दाखेरि हामी त हेरेको हेरे पनि हुनु भएन, तिम्रो आँखाको सागरमा बाला पनि हुनु भएन। जसले क्वेसन सोधेको छ उहाँलाई सुरुमा I contact गरेर हेरेर धन्यवाद प्रश्नको लागि भनेर सबै जतिजना बस्नु भएको छ उहाँहरू प्रत्येकलाई बराबर हेर्दै, बराबर मान्यता दिँदै, बराबर हैसियत र सम्मान प्रदान गर्दै हामीले उत्तर दिनुपर्छ। र I contact गर्दाखेरि यो निधारको यो यस्तो यो भागदेखि यस्तो एउटा ट्रेङ्गल बनाएर, यो नाकको यो भागसम्मको एउटा ट्रेङ्गल बनाएर यो ट्रेङ्गलको भागमा हेर्नुपर्छ। र कहिलेकाहीँ एकदमै लामो उत्तर दिँदै हुनुहुन्छ भने एकै ठाउँमा ननस्टप हेरिरहँदाखेरि त्यसले अप्ठ्यारो फिल गराउन सक्छ। केही समयको लागि तपाईँले आँखा थोरै फ्र्याक्सन अफ सेकेन्डको लागि डाइभर्ट गर्न सक्नुहुन्छ दायाँ बायाँ, नत्र अदरवाइज सिधै आँखामा यसरी हेर्ने होइन कि मैले भनेको रिजनमा यो आँखी भौँतिर यतातिर यो भागतिर हेर्दा हेरिरहे जस्तो पनि देखिन्छ, अप्ठ्यारो पनि फिल हुँदैन, सबैलाई सम्मान पनि देखिन्छ, तपाईँको कन्फिडेन्स लेभल पनि सो हुन्छ। यसरी I contact गर्दा जसले प्रश्न सोधेको छ उहाँलाई सुरुमा अलिकति बढी महत्त्व, इम्फेसिस दिएर उहाँलाई हेर्दै सबैतिर हेर्दै, जस्तै मेरो नाम तुलसी आचार्य हो, मेरो घर झापा हो र म हाल काठमाडौँमा सरकारी सेवामा कार्यरत छु भन्ने तरिकाले तीनजनालाई नै बराबर मान्यता दिएर, तीन भने मैले यहाँ कुनै इन्टरभ्यूमा धेरै हुनुहुन्छ भने त्यसरी हेर्दाखेरि हामीले अलिकति बेटर गर्न सक्छौँ। धन्यवाद।